Buddha was born in Nepal, Buddha was born in Nepal भन्छौँ, तर बुद्धको एकदमै ठुलो मूर्ति हङकङमा अवस्थित छ, जसलाई हेर्न हजारौँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउँछन् र लाखौँ डलर आम्दानी पनि गरेका छन्। आउनुहोस्, एक्सप्लोर गरौँ। देब्रे हातले यस्तो गरेको यसको अर्थ हुन्छ कि एभ्रिथिङ let it go, जान दिनुहोस्, एभ्रिथिङ will be fine भनेको। हङकङ भिजिटको तेस्रो दिन होइन, हामी चाहिँ यहाँ भर्खरै बाहिर निस्क्यौँ। हङकङको यो स्ट्रेट के भन्दो रहेछ, यो स्ट्रेटलाई ओसोङ स्ट्रेट जोर्डन पनि भन्छ होइन। मलाई थाहा छ हङकङ एक स्पेसल एडमिनिस्ट्रेटिभ रिजन हो, जुन लाइक मकाउ जस्तै चाइनाको विशेष प्रशासकीय क्षेत्र हो होइन। आज भने हाम्रो यात्रा सायद बिग बुद्ध हङकङको एकदमै फेमस टुरिज्म डेस्टिनेसन मध्येमा पर्ने एउटा ठाउँ चाहिँ यस्तो रहेछ कि यहाँ चाहिँ बाटोमै स्ट्रेट पुरै खाने होइन, बाटोमा यो रेस्टुरेन्ट रहेछ, के भनौँ कस्तो खालको रेस्टुरेन्ट हो, बसेर चट्ट खाने खालको रेस्टुरेन्ट रहेछ। मिठो घाम पनि लागेको छ यो हङकङको बिहानको घाम। हङकङको कफी फेरि निकै नै फेमस कफी मध्ये नै पर्छ यो, एकदमै मिल्क कफी रहेछ होइन। कस्तो छ टेस्ट? छ नि बा, thank you. 90 डलरको खाना खाइयो, जाउँ अब। लोकल बस E23 हङकङको दुई तले बसमा हामी दुईजना चढ्यौँ ट्याक्क बिग बुद्ध जानलाई लोकल बस। उतातिर चाहिँ पुरै बन्दरगाह रहेछ, पोर्टहरू जुन हङकङ ट्रेडमा चाहिँ हङकङ वर्ल्डकै नम्बर वानमा पर्छ नि त होइन, त्यही भएर। यहाँ बसौँ न एकछिन। झन् ठाउँ आयो,
यो के भन्छ
1 मिनट बाँकी छ। ए यहाँ दिँदो रहेछ नि त। अनि यहाँ Tung Chung fire station, Tung Chung fire station
ल झर्नुहोस्, तुङचुङ फायर स्टेसन झऱ्यो। के भयो?
झरियो Tung Chung fire station within 30 minute, 30 minute जोर्डनबाट 30 मिनटमा पब्लिक बसमा यहाँ आइपुग्दो रहेछ होइन।
fire स्टेसनमा
अब हामी कहाँ हो जाने? बस भाडा लाग्दो रहेछ 14 डलर, 14 हङकङ डलर। अब जान्छौँ केबल कार चढ्ने, cable Tung Chung station cable car terminal, Tung road. अब चाहिँ मोटामोटी यहाँ केबल कारको टिकट काट्ने स्टेसनमा हामी आइपुग्यौँ। Oh, ticket counting over there.
Yes.
Yeah. Huh? पुरा पैसा तिरेर बिग बुद्ध हेर्न जाने मान्छेहरूको भिड यो पुरै। अनलाइनबाट टिकट काटेर आउनुभयो भने त्यो एकदमै बेटर रहेछ होइन। यतापट्टि अनलाइनमा मान्छे छैन, हामी चाहिँ अफलाइन क्यास तिरेर काट्ने भएको हुनाले यो पुरै लाइन अफलाइनवाला।
The difference is bottom glasses and low bottom glasses.
This one?
This one, one way or one way?
Oh, this one is
So this one, low bottom glasses. This one has the bottom glass.
It's okay, round trip.
Round trip? Okay.
Round trip
So two people total $540.
Okay.
Dollars, two tickets for the round trip.
Okay, thank you very much.
You stop recording. Bye bye.
Okay, thank you.
Two person. Thank you. फेरि यता पनि लाइनै छ त यार।
जहाँ गयो त्यहीँ लाइन छ त।
यता पनि लाइनै छ त, झन् यता ठुलो लाइन रहेछ त। अनि यस्तो भिड छ यार। 2 आवर्स पछि बल्ल चाहिँ पालो आयो।
वेटिङ
यस्तो छ, यस्तो पैसा तिरेर पनि चढ्नलाई यति गाह्रो। यस्तो छ यो व्यापार।
गाह्रो छ मलाई।
व्यापार।
बल्ल बल्ल आयो, त्यो पनि ठाउँै पाएन।
यो कहाँ अनि यो त महँगो खाले हो क्रिस्टल, यो गोल्डन कलर, यहाँनिर गोल्डन कलरको छ, अर्को चाहिँ ब्लू कलरको होइन, गोल्डन कलर चाहिँ क्रिस्टलवाला रहेछ। 2 person, thank you. ए तिमी हिँड न, हिँड हिँड। ए तेरे
बल्ल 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 आइपुग्यो। हालै भाँचिदिएको।
हो, यस्तो गाह्रो भयो यार। यस्तरी हुँदैछ।
我晕车。
केबल कार चाहिँ लगभग 5 किलोमिटर, 5.7 किलोमिटरको रहेछ भने 25 देखि 30 मिनट यसको ड्युरेसन रहेछ होइन। उहाँ बिग बुद्धसम्म पुग्ने स्टेसन। ल फाइनल्ली चाहिँ अब आइपुग्न लागे। ऊ देखिएको चाहिँ बिग बुद्ध, त्यही हो हाम्रो डेस्टिनेसन। ओ thank you. 25 मिनटको यात्रापछि आइपुग्यो केबल कार झरेर होइन। अब यतातिर नाम रहेछ ngongping 360 होइन। अब यहाँनिर हामी अब एक्सप्लोर गर्छौँ अब बिग बुद्धको। यो के हो खास? यो नन स्टप बजाउने अरे। एकटा बजाऊ लक, तिम्रो भाग्य चम्किन्छ। बजाएको बजाइ गर त, ठोक, नन स्टप 100 टाइम्स। ल खिच त, म ठोक्छु है। 100 टाइम्स। यहीँ नखिच, मलाई देखाउन।
ल ल ल।
यसरी हो कि यहाँ यता सक्सेस यसरी गर्ने, फोर्चुन, हेल्थ, स्वास्थ्य राम्रो हुन्छ अरे यहाँ बजायो भने। यसरी लक, यो चाहिँ ह्याप्पिनेस, अलि ठुलो बुझाउन ह्याप्पिनेस त डङ्की डङ, पिस पिस अलि ठुलो।
पिस त झन् सानो हुन्छ नि, पिस त हल्का मात्रै हुन्छ। त यहाँ त फोटो।
यहाँनिर यस्तो एक किसिमको बजार रहेछ, क्याफेहरू, कफी खाने होइन, यहाँको स्थानीय फुडहरू चाख्ने यताउति रहेछ। यहाँ पुरा खाँदै पनि छन् साथीहरू। साथी भन्नाले हाम्रो सबै साथी नै हो विदेशमा है। त्यस्तो चाहिँ रहेछ।
नङपिङ भिलेज अर्थात् नङपिङ गाउँ है। यहाँ बाटोतिर पुरै चाहिँ नि सपिङ गर्ने होइन, यहाँको चाहिँ चिनोहरू लाने, गिफ्टहरू लाने, आफ्नो लभ वानलाई दिने यस्तो गिफ्ट सपहरू रहेछ। यहाँ पसलहरू रहेछ, के के हो?
Amber, sir. Beautiful Maganda.
What is this exactly?
This scorpion, real scorpion.
Hong Kong.
Hong Kong, Hong Kong.
Is keyring?
Keyring?
Keyring.
Yes, keyring.
How much is it?
$20. And buy five get one free. That means 100 for six.
Oh,
We have a ocean.
Ocean.
We have a flower.
Oh, it's a flower.
Yes, and the keyring and the necklace or bracelet. Or pen mix six six.
Okay, okay.
This body.
Thank you very much.
Thank you.
Wish you have a very good business.
Oh, hope so. Yeah, hope so. Thank you very much.
Thank you. Thank you.
Anyway, thank you.
Is pure silver?
Yeah, original. Real. 25 1 gram by weight.
Oh. So guys, finally I pugyo the most beautiful place, Big Buddha. Come on, come on, cameraman, come on. संसारकै सबैभन्दा ठुलो सिटिङ बुद्धको स्ट्याचु, 2,50,000 किलोको स्ट्याचु, अनि यसको उचाइ चाहिँ 34 मिटर उचाइ है। यो चाहिँ यो स्टेप 268 स्टेप रहेछ। यो जुन स्टेयरकेस छ नि, यो जो बाटो, यसमा हिँड्यो भने तपाईँको जिन्दगीमा शान्ति, सुख, समृद्धि, उत्तर उत्तर प्रगति, माया, प्रीति सबै कुराहरू ब्यालेन्स हुन्छ रे भनेर भन्छ क्या। हिँड त हिँड, हिँड न, हिँड हिँड हिँड। यात ई साम से यात ई साम से एक दुई यस इस निकै पो थाक्दो रहेछ। बिग बुद्धको एउटा यतापट्टिको देब्रे हातले यस्तो गरेको यसको अर्थ हुन्छ कि everything let it go, let it go भनेको चाहिँ जान दिनुहोस्, एभ्रिथिङ will be fine भनेको हो रहेछ भने यतापट्टिको जुन वरदान दिए यस्तो छ नि त्यो हात, त्यसको मतलब चाहिँ हरेक कुराहरू स्टे अन्डर कन्ट्रोल, सन्तुलनमा बस्नुहोला एकदम भन्ने सिम्बोलाइज रहेछ है guys, according to the Buddhist philosophy. हामीले चाहिँ एक राउन्ड लगाएर अब झर्ने तर्खरमा छौँ होइन। अब यताबाट झरेर फेरि त्यही बाटो हुँदै जानुपर्छ।
Okay. And who is the boss at home?
हङकङको एकदमै फेमस प्लेस मध्येमा पर्ने बिग बुद्ध, यसमा हामीले भ्रमण गऱ्यौँ। यदि तपाईँहरू पनि मकाउमा छ अथवा हङकङमा छ भने हङकङ आयो भने छुटाउनै नहुने मध्येमा एक बिग बुद्धमा आउनुहोला, बुद्धको एकदमै दर्शन गर्नुहोला है। त्यसले एक किसिमको मनमा एक किसिमको आनन्द आउँछ, नो म्याटर जेसुकै भए तापनि जिन्दगीमा न अप्स डाउन तल माथि भइरहेको छ, but you need to have a balance, you need to have a stable है।